अन्तत पीडित परिवार र सरकारबीच 7 बुँदे सम्झौता भएको छ। सुनसरीबाट सुरु भएको धार्मिक हिंसा एकपछि अर्को जिल्लामा फैलन थालेपछि हिजो गृहमन्त्री सुदन गुरुङ घटनास्थल पुगेका थिए। घटनास्थल पुगेसँगै गुरुङले विभिन्न अस्पतालमा रहेको घाइतेहरूलाई भेट गरेका थिए भने पीडित परिवारसँग लामो छलफलपछि सम्झौता भएको हो। सुनसरीमा हालसम्म 2 जनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। मृतक दुवैजनालाई शहीद घोषणा गर्नेदेखि 10 लाख रुपैयाँसम्म क्षतिपूर्ति दिने सम्झौता भएको छ। सुनसरीपछि गृहमन्त्री सुदन गुरुङ अहिले सिरातर्फ लागेका छन्, किनकि सिराहाको गोल बजारमा हिजो चलेको गोलीबाट 20 वर्षीय गणेश यादवको नि मृत्यु भएको छ। सोही यादवको परिवारलाई भेटेर सहमति गर्नको लागि गृहमन्त्री गुरुङ सिराहा जान लगेको हुन् भने पीडित परिवार र सरकारबीच सम्झौता भएसँगै अब माहौल शान्त हुने अपेक्षा गरिएको छ। खैर, अब हेरौँ गृह र पीडितबीच भएको उक्त 7 बुँदे सम्झौतामा के के छ त भन्ने कुरा, जसमा पहिलो नम्बरमा छ सरकारले मृतक द्वयलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाइने, यस्तै दोस्रोमा मृतकका प्रति परिवार 10 लाख रुपैयाँ राहत उपलब्ध गराउने, अनि तेस्रोमा घटनाको निष्पक्ष तथा प्रभावकारी छानबिन गरी दोषीमाथि प्रचलित कानुन बमोजिम आवश्यक कारबाही अघि बढाइने। साथै चौथोमा छ देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 स्थित मदरसाको कानुनी हैसियत तथा सम्बन्धित विषयमा आवश्यक छानबिन तत्काल सुरु गरिने। पाँचौँमा प्रत्येक मृतकका परिवारबाट एक एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने। छैठौँमा घटनाको अध्ययनको लागि गठित छानबिन समितिको प्रतिवेदन सुझाव कार्यान्वयन गर्ने तथा मृतकको सम्झनामा गाउँपालिकाको उपयुक्त स्थानमा स्थानीय सरकारको समन्वयमा स्मृति पार्क निर्माण गरिने र सातौँमा आज अर्थात् श्रावण 15 गते दिउँसोको 2 बजे दुवै मृतकको अन्तिम दाह संस्कार गरिने सहमति भएको छ। सम्झौता पत्रमा मृतकका परिवारका प्रतिनिधि र सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङले हस्ताक्षर गरेका छन्। सम्झौतापछि पीडित परिवारले सरकारले गरेको प्रतिबद्धता समयमै कार्यान्वयन गर्ने विश्वास व्यक्त गरेका छन् भने सरकारका तर्फबाट सम्झौतामा उल्लेखित सबै मुद्दाहरू चरणबद्ध रूपमा कार्यान्वयन गरिने जनाएको छ। खैर, यो कार्य एकदमै राम्रो भएको छ र अब यो देशमा शान्ति हुनुपर्छ, सबैजना संयमित भइदिनु होला, किनभने पीडित परिवार र सरकारबीच सम्झौता भइसकेको अवस्था छ सुनसरीको हकमा र अब सिराको हकमा पनि चाँडै अहिले सहमति गर्नको लागि गृहमन्त्री गुरुङ पुगिसकेका छन्। र हिजो बेलुकाबाट प्रधानमन्त्री र गृहमन्त्रीको निकै सक्रियता अगाडि बढेको थियो। प्रधानमन्त्रीले पनि राष्ट्रलाई पहिलोपटक निर्वाचित प्रधानमन्त्रीको रूपमा निर्वाचित भएपछि, सांसदको रूपमा निर्वाचित भएर प्रधानमन्त्री बनिसकेपछि पहिलोपटक हिजो राष्ट्रलाई सम्बोधन गर्दै भिडियो सन्देश जारी गरेका थिए भने त्यसपछि प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति उपरालाई भेट्नको लागि शीतल निवास नै पुगेका थिए भने उपराष्ट्रपतिलाई फोन वार्ता गरेका थिए। र यी सबै कुरापछि यता सभापति रवि लामिछानेले पनि सबै दलका नेताहरू, मधेस प्रदेशका नेताहरू सबैसँग चाहिँ एकदमै लामो सहकार्य छलफल गरिरहेका छन्, हैन। यसलाई रोक्नको लागि, यो धार्मिक युद्धलाई रोक्नको लागि सबैले आफ्नो ठाउँबाट पहल गरिरहेका छन् र जे होस् अहिले सहमति भएको छ। अब आशा गरौँ यो हिंसा यहीँ रोकिनुपर्छ र रोकिनै पर्छ, किनभने सुनसरीमा जुन दुईजनाको अहिलेसम्म मृत्यु भयो र 8 जना अझै घाइते छन्, उनीहरूकै न्यायको लागि अन्य अन्य जिल्लाहरूमा पनि आन्दोलन भइरहेको हो र अब उनीहरू र सरकारबीच जब सहमति भइसकेपछि अरू जिल्लामा आन्दोलन गर्ने तुक रहँदैन। र खास गरिकन सरकारले त्यो दिन त्यस बेलुका के भएको थियो, किन गोली चलाउनु पर्ने बाध्यता भयो र कसरी चाहिँ हैन त्यति धेरै युवाहरूमाथि गोली लाग्यो, सबै कुराको निष्पक्ष छानबिन गरेर जो जो दोषी छ उनीहरूलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। र यदि यो कुनै पनि व्यक्तिको, कुनै पनि समूहको, कुनै पनि दलको या कुनै पनि हैन कुनै पनि कुराको चाहिँ नियोजित षड्यन्त्र रहेछ भने त्यस्ता षड्यन्त्र गर्नेहरूलाई पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ। किनभने मिलेर बसेको देशमा हामी सबै नेपाली एक हौँ भनेर मिलेर बसेको देशमा यसरी जातीय धार्मिक हिंसा गराउने, मैले हिजोको भिडियोमा पनि भने, यस्ता ठेकेदारहरू, धर्मको ठेकेदारहरू, जातको ठेकेदारहरूलाई चाहिँ समातेर हैन चिसो सिँढीमा राख्नुपर्छ। किनभने मिलेर बसेको हाम्रो समाज भाँड्ने, हाम्रा दाजुभाइहरूलाई एकअर्कामा टाउको फुटाफुट गर्न लगाउने, हैन हाम्रा दाजुभाइहरूको ज्यान लिने यो अधिकार कसैलाई पनि छैन। सबैजना शान्त हुनुहोस्, संयम हुनुहोस्। अहिले सहमति भएको छ, अब सरकारले यो सहमति चाँडै कार्यान्वयन गर्नुपर्छ र गर्छ भन्ने हामीले आशा पनि व्यक्त गरेका छौँ र यो सरकारले पक्कै पनि गर्छ, किनभने अहिले नयाँ आशाको साथ आएको सरकारले यसरी पीडित परिवारसँग गरेको सम्झौता अथवा सहमति चाहिँ चाँडोभन्दा चाँडो गर्नै पर्ने बाध्यता उनीहरूसँग पनि छ।